अब समाचार विस्तारमा। चितवनका प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यमा उम्मेद्वार बनेका एकजना उम्मेद्वारले मात्र बिहिबारसम्ममा चुनावी खर्च विवरण बुझाएका छन्। निर्वाचनको नतिजा आएको 2 साता भन्दा बढी समय बिते पनि चितवनमा मात्र एकजना उम्मेद्वारले खर्च विवरण बुझाएको निर्वाचन कार्यालय चितवनका प्रमुख हरिप्रसाद ढकालले जानकारी दिनुभएको छ। विवेकशील साझा पार्टीका उम्मेद्वारले चुनावी खर्च विवरण बुझाएको उहाँले जानकारी दिनुभएको हो। निर्वाचन आयोगमा सबै दल तथा स्वतन्त्र उम्मेद्वारले अनिवार्य रूपमा बिल भरपाई सहित खर्च विवरण बुझाउनु पर्ने प्रावधान रहेको छ। चुनावको नतिजा सार्वजनिक भएको 35 दिनभित्र खर्च विवरण बुझाइ सक्नुपर्ने आयोगको निर्देशिकामा उल्लेख गरिएको निर्वाचन कार्यालय चितवनका प्रमुख ढकालले बताउनु भएको छ। उम्मेद्वारले खर्च विवरण बुझाउने समय अझ केही दिन बाँकी भए पनि खर्च विवरण बुझाउन ढिला गर्दा वास्तविक खर्च विवरण आउने सम्भावना न्यून हुने उहाँको भनाइरहेको छ। ढकालका अनुसार उम्मेद्वारले करिब 50वटा खर्च विवरणको फारम लगेका छन्। 50 भन्दा बढी खर्च विवरणका फारम लगे पनि एकवटा मात्र बुझाइएको छ।
निर्वाचन आचार संहिता अनुसार निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारहरूले निर्वाचन सम्पन्न भएको 35 दिनभित्र निर्वाचन खर्च निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। चितवन जिल्लाको निर्वाचन 26 गते सकिएको, त्यसको 35 दिनभित्र चितवन जिल्लाको उम्मेदवारहरूले पेश गर्नुपर्ने हुन्छ। त्यही अनुसार बल्ल हामीबाट आजसम्मको मितिसम्ममा एउटा मात्रै निर्वाचन खर्च विवरण प्राप्त भएको छ। कारण भन्दाखेरि अब समय नै छ उहाँहरूसँग, 35 दिनको अवधि छ। त्यही अवधिभित्र हामीले वेट गर्नुपर्ने हुन्छ, अवधि भएको कारणले नै हो।
चितवनका सबै उम्मेद्वारले आयोगले तोकेको सीमाभित्रै चुनावमा खर्च भएको दावी गरेका छन्, तर उनीहरूको उक्त भनाइप्रति मतदाताहरूलाई भने विश्वास छैन। आयोगले प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वारहरूलाई अधिकतम 25 लाख रुपियाँ र प्रदेश सभा सदस्य पदका उम्मेद्वारहरूलाई अधिकतम 15 लाखसम्मको सीमा तोकेको थियो। उम्मेद्वारले बुझाएको खर्च विवरणमा शङ्का लागेमा आयोगले छानबिन गर्न सक्नेछ। निर्वाचन कार्यालयले उम्मेद्वारले बुझाएको खर्च निर्वाचन आयोगमा पठाउने गर्छ। त्यसमा शङ्का लागे आयोगले सूक्ष्म अनुगमन गर्न सक्छ। उम्मेद्वारहरूको भड्किलो चुनावी खर्च र प्रचार हेर्दा ठूला दलका उम्मेद्वारहरूले कम्तीमा पनि 1 करोड रुपियाँ भन्दा बढी खर्च गरेको देखिन्छ। यसपटक पोस्टर, पम्पलेट, झण्डा, चुनाव चिन्ह अङ्कित टी-सर्ट र टोपी लगाउन प्रतिबन्ध लगाइए पनि उम्मेद्वारका अदृश्य खर्चको ग्राफ अनुमान समेत गर्न नसकिने गरी बढेको देखिन्छ। चितवनका प्राय उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको सीमा नबढ्ने गरी चुनावमा खर्च गरेको भन्दै आए पनि उनीहरूको भनाइमा सत्यता नरहेको पार्टीको चुनावी प्रचारमा सहभागी भएका कार्यकर्ताहरूले बताउँछन्। नेपाल डेरी एसोसिएसनको 19औं वार्षिक साधारण एवं सातौं राष्ट्रिय महाधिवेशन पौष 28 गते र 29 गते काठमाडौँमा हुने भएको छ। बिहिबार चितवनमा पत्रकार सम्मेलन गरी 19औं वार्षिक साधारण सभा एवं सातौं राष्ट्रिय महाधिवेशन काठमाडौँमा हुन लागेको जानकारी दिइएको हो। यस महाधिवेशनले किसानको हक हितका लागि महत्वपूर्ण निर्णयहरू गर्ने महासचिव प्रहलाद दाहालले जानकारी दिनुभएको छ। सुवेदीले पत्रकार सम्मेलनमा सरकारद्वारा राहत स्वरूप केही नीतिगत निर्णयहरू हुन नसक्दा कृषकहरूले लगानी अनुसारको फल पाउन नसकेको बताउनु भएको हो। यसपटकको महाधिवेशनले सरकारसँग दुधमा लाग्ने भ्याट कटौती गराउन माग राख्ने, किसानहरूलाई समान किसिमबाट अनुदानका व्यवस्थापनको माग, डेरी उद्योगहरूलाई छुट्टै विद्युत फेडरको माग राख्ने लगायतका कुराहरूलाई प्राथमिकता दिने एसोसिएसनका अध्यक्ष सुमित केडियाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पत्रकार सम्मेलन पवन डेरी उद्योगका अध्यक्ष पवन बास्तोलाको अध्यक्षतामा सम्पन्न भएको थियो। भरतपुरको पहाडी क्षेत्रदेखि शहरी क्षेत्रसम्म खानेपानीको समस्या हुन नदिने भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार धनगढा खानेपानी सहलगानी आयोजनाको ओभरहेड ट्याङ्क र अन्डरग्राउन्ड ट्याङ्क शिलान्यास कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बिहिबार अन्डरग्राउन्ड किचबाट 80 घनमिटरको ट्याङ्की उद्घाटन गरिएको हो। उहाँले खानेपानीको समस्या मुक्त बनाउने उद्देश्यका साथ खानेपानी सम्बन्धी आयोजनाका लागि नगर परिषदमा पनि प्राथमिकताका साथ बजेट छुटाउने उहाँले बताउनु भएको छ। खानेपानीका लागि पाइप लाइन बिछाउने काम 40 किलोमिटरसम्म सकिसकेको समेत दाहालले जानकारी दिनुभएको हो। 75 सालको मंसिर महिनासम्ममा डिप बोरिङ र अपरेटर भवन बनाइसकिने लक्ष्य राखेको उहाँले बताउनु भएको छ।
भन्न खोजेको त भन्दाखेरि अलिकता त्यहाँ पनि त्यो आवश्यकता छ र त्यसै गरी यो बजार क्षेत्रमा त यस्तो चुनौती छ, खानेपानीको अभाव छ, तर अहिले भर्खरै महानगरपालिका भएका थुप्रै गाविसहरू, हिजोका गाविसहरू, अहिले हामी भरतपुर महानगरपालिकाका हिजोका गाविसहरू, हिजोका ग्रामीण क्षेत्रहरू जो अब हामी मेघौली, जगतपुर, पटियानी लगायत शारदानगर यो साइड चाहिँ यो साइडमा अझ ठुलो एउटा टड्कारो आवश्यकता छ खानेपानीको। त्यतातिर पनि हामीले सेवा विस्तार गर्न जरुरी छ भन्ने मलाई लागेको छ। भरतपुर महानगर
धनगढा खानेपानी उपभोक्ता समितिका अध्यक्ष मदन कृष्ण घिमिरेले आयोजना पूरा गर्नका लागि एकताबद्ध भई धैर्य धारण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले योजनाहरू समयमै पूरा हुने आशा समेत व्यक्त गर्नुभएको छ। महानगरपालिकाकी उपप्रमुख पार्वती शाह, महानगरपालिकाका कार्यकारिणी अधिकृत प्रेमराज जोशी लगायतको उपस्थिति रहेको थियो। नेपाल अधिराज्यभरिको अदालतहरूमध्ये मेलमिलाप हुन सफल मुद्दाको संख्यामा चितवन जिल्ला अदालत अगाडि रहेको छ। जिल्ला अदालत चितवनले बिहिबार भरतपुरमा गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो बताइएको हो। जिल्लामा साउन महिनादेखि मंसिर महिनासम्मको मेलमिलाप सम्बन्धी कुल मुद्दाको 202 रहेको र जसमा मेलमिलाप हुन सफल मुद्दाको संख्या 47 रहेको जिल्ला अदालत चितवनका रजिस्ट्रार गेन्द्रराज पन्तले बताउनु भएको छ। उहाँका अनुसार मेलमिलाप केन्द्रमा चालु रहेको मुद्दाको संख्या 68, 2074 साल साउनमा लगत गरी सरी आएको मुद्दाको संख्या 39, अघिल्लो महिनासम्म मेलमिलाप केन्द्रमा पठाइएको कुल मुद्दाको संख्या 159 र मंसिर महिनामा मेलमिलापमा पठाइएको मुद्दाको संख्या 43 रहेको छ। 5 महिनामा जरिवानातर्फ लागत 13,49,87,910 रहेको छ भने फर्स्यट 26,14,850 र बाँकी 13,23,73,059 रहेको छ। त्यस्तै कैद 1 वर्ष 1 महिना 16 दिनका लागि 8,16,115 जरिवाना विशेष अभियानबाट असुली गरिएको पन्तले बताउनु भएको छ। उहाँले हालसम्म जम्मा मुद्दाको संख्या 1969 रहेको, जसमा जिम्मेवारी सरेको मुद्दाको संख्या 915 र नयाँ दर्ता मुद्दाको संख्या 1054 रहेको बताउनु भएको छ। जिल्ला अदालत चितवनका रजिस्ट्रार गेन्द्रराज पन्तका अनुसार फर्स्यट भएको मुद्दाको संख्या 597 र बाँकी मुद्दाको संख्या 1372 रहेको छ। बाँकी रहेको मुद्दाको संख्यामा 2 वर्ष नागेको मुद्दा 3 थान रहेको छ, जसमा फुजेल हत्याकाण्ड र गैडा मुद्दा रहेको छ। 18 महिना नागेको मुद्दा 49 थान, 1 वर्ष नागेको मुद्दा 120 थान, 6 महिना नागेको मुद्दा 387 थान र 6 महिनाभित्रको मुद्दा 813 थान रहेको पन्तले बताउनु भएको हो। जिल्लामा हालसम्म सरकारवादी फौजदारी मुद्दाको लागत 247 रहेको छ भने फौजदारी मुद्दाको फर्चोट 42 र सरकारवादी मुद्दाको बाँकी संख्या 205 रहेको छ। उहाँले 2074 साल मंसिरसम्म जिल्ला अदालत चितवनको फर्चोट लक्ष्य 658 रहेकोमा फर्चोट प्रगति 550 मात्र रहेको अन्तर्क्रिया कार्यक्रममा बताउनु भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिल्ला न्यायाधीश चितवनका कुलप्रसाद शर्मा, अदालतका कार्यरत कर्मचारीहरू र विभिन्न मिडियाका पत्रकारहरू लगायतको उपस्थिति रहेको थियो। दुवै मृगौला फेल भएका, क्यान्सर लागेका र पक्षघात भएका व्यक्तिहरूलाई सरकारले मासिक 5000 रुपियाँ भत्ता दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनीहरूको जीविकोपार्जनका लागि मासिक 5-5 हजार रुपियाँ दिने निर्णय गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। यसअघि सरकारले मृगौलाका बिरामीलाई निशुल्क डायलासिस सेवा र क्यान्सर रोगीको उपचारका लागि 1 लाख रुपियाँ आर्थिक सहायता दिने निर्णय गरेको थियो। यस्तै बिहिबारको मन्त्री परिषद बैठकले स्वास्थ्य सचिवमा पुष्पा चौधरीलाई नियुक्त गरेको छ। यस्तै विवादमा तानिएको रानी पोखरीको पुनर्निर्माण प्रक्रियालाई पुरातत्व विभागको मापदण्ड अनुसार बनाउन निर्देशन दिएको छ। रानी पोखरीको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर बीचको विवाद सतहमा आएपछि बैठकले पुरातत्व विभागको मापदण्ड अनुसार बनाउन महानगरपालिकालाई निर्देशन दिएको हो। यसैबीच बिहिबारको बैठकले सीसीटीभीको 6 अर्ब 30 करोड सहायता ऋण र काठमाडौँ विश्वविद्यालय अनुसन्धान विभागका लागि कोरिया सरकारको 1 अर्ब 4 करोड सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको अर्थमन्त्री कार्कीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न दलहरूलाई आह्वान गरेको छ। आयोगको बिहिबार बसेको बैठकले दल दर्ताका लागि 15 दिनको समय दिने निर्णय गरेको छ। नेपालको संविधानको धारा 269 बमोजिम आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 273 को दफा 48 र 49 बमोजिम दल दर्ता गराउनु पर्ने हुन्छ आयोगले बताएको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।